अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद दिन सक्छौँ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। रविले रेमिटान्सबाट किन पठाएका थिए 75 लाख र कसलाई पठाएका थिए? सत्य ठहरिए अन्तत मुकुल ढकाल। रविले हुन्डीबाट अमेरिका पैसा पठाएको पुष्टि। यसबारेमा विशेष जानकारी आजको समाचारमा। राजसभाबारे प्रचण्डले पोखे आक्रोश, भरपर्दो नेतृत्वको विकल्प दिन सकेन नयाँ दलले। जीबी रविले हस्ताक्षर कृत्य गरेपछि नियत बुझेर छाडेको छविलाल जोशीको आरोप छ। यसबारेमा पनि जानकारी दिन गइरहेका छौँ। नेपाली सेनाद्वारा निर्मित पूर्व प्रधान सेनापति रुकमाल जर्नेल पत्नीसम्म उपचाररत, यसबारेमा पनि जानकारी। विराटनगर पुगेका भीमरावले गरी पार्टी खोल्ने घोषणा, सत्य ठहरिएका मुकुल ढकालले के बोलेका थिए रवि लामिछानेबारे? काम सकेपछि अनिवार्य बत्ती अफ गर्न कुलमान घिसिङको निर्देशन, यसबारेमा पनि विशेष जानकारी। 2024मा टाटा पञ्च भारतमा सर्वाधिक बिक्री हुने कार बनेको खुलासा। साथै दीपक मनाङलाई 2 वर्ष 4 महिना कैद। गुटबन्दीसँग डराएका ओली प्रचण्ड आफू सुध्रिने छाड छैन, कार्यकर्तालाई दिन्छन् उपदेश र अन्य विविध समाचार पनि छन्। हामीसँगै रहनुहोस्। काङ्ग्रेस महामन्त्री गगन थापामाथि पोखरामा आक्रमण। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। दुई ठूला वामपन्थी दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रीय कमिटी बैठक एकै दिन सुरु भएका छन्। संयोगवश दुवै दलको नेतृत्वले पार्टीभित्र हुर्किँदै गएको गुटबन्दीप्रति चिन्ता व्यक्त गरेका छन्। झट्ट हेर्दा नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रमा अध्यक्ष प्रचण्ड विरुद्ध बोल्ने कोही देखिँदैनन्, तर ती पार्टीमा भित्रभित्रै असन्तुष्ट र उकुस मुकुस भने झ्याँगिँदै गएको छ। नेकपा माओवादी केन्द्रमा उपमहासचिव जनार्दन शर्माले नेतृत्व हस्तान्तरणको लिखित प्रस्ताव प्रस्तुत गरिसकेका छन् भने नेकपा एमालेमा औपचारिक त्यस्तो प्रस्ताव नआए पनि असन्तुष्टिका स्वरहरू बढ्दै गएको देखिन्छ। त्यसलाई सम्बोधन गर्दै ओली र प्रचण्ड दुवैले पार्टीमा गुटबन्दी र अराजकताप्रति आआफ्ना प्रतिवेदनमा आक्रोश पोखेका छन्। एमाले अध्यक्ष ओलीले लोकतन्त्रका नाममा पार्टीभित्र गुटबन्दी गरेर भाँडभैलो मचाउने कार्यले पार्टी बलियो नहुने तर्क अगाडि सारेका छन्। पार्टीभित्र गुटबन्दी र अराजकता अन्त्य गर्नैपर्छ। लोकतन्त्रका नाममा पार्टीभित्र गुटबन्दी गरेर भाँडभैलो मचाउने कार्यले पार्टीलाई बलियो बनाउँदैन। ओलीले केन्द्रीय कमिटी बैठकमा भने बहकाउमा लागेर होइन, एउटै नीतिगत लयमा पार्टी र देशको स्वार्थलाई केन्द्रमा राखेर हामी अगाडि बढ्न सक्नुपर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि सोही शैलीमा पार्टीभित्र अराजकता र गुटबन्दी बढेको भन्दै असन्तुष्ट पोखेका छन्। पार्टी अहिले त्यति राम्रो बाटो नहिँडेको टिप्पणी गर्दै उनले भनेका छन्, पार्टी अराजकतातिर, गुटबन्दीतिर, व्यक्तिगत स्वार्थतिर केन्द्रित हुँदै गएको छ। हामीले हाम्रो वर्ग र विरोधी वर्गको भेदलाई मेटाउने खालका कैयौँ काम गरेका छौँ, त्यो गलत छ। पार्टी पङ्क्तिलाई लक्षित गर्दै प्रचण्डले माओवादी नेता, कार्यकर्ता र बिचौलिया तथा दलाल पुँजीपतिहरूको भेद बिस्तारै मेटिन खोजेको मात्र भनेनन्, काङ्ग्रेस एमाले भन्दा भिन्न हुन नसकेको समेत टिप्पणी गरेका छन्। तर त्यसमा पार्टी नेतृत्वका रूपमा आफ्नो तर्फबाट भएका गलत निर्णयप्रति भने कुनै कुरा बताएका छैनन्। अध्यक्ष कमरेडले हामी बिग्रियौँ भन्नुभयो, आफू बिग्रिएको भन्नु भएन। माओवादी केन्द्रका एक नेताले भने हामी यहाँसम्म आइपुग्दा नेतृत्वको मुख्य भूमिका हो, तर आफू सुध्रिने कुरा गर्नु भएन, तल्लो तहलाई उपदेश दिने काम भएको छ। 11 महिनापछि बसेको केन्द्रीय कमिटी बैठकमा प्रचण्डले 1.5 वर्षमा 3 पटक गठबन्धन फेरेर हेरफेर गरेर निम्ताएको राजनीतिक अस्थिरताको उथलपुथलबारे चित्तबुद्धो स्पष्टीकरण नदिएको पनि बताइएको छ। बिग्रेको महसुस हुँदा पनि सच्चिन नसकेको भने अध्यक्ष प्रचण्डले स्वीकार गरेका छन्। सच्चिनका लागि रूपान्तरणका योजना र कार्यक्रम ल्याउनु पर्नेमा चुकेको उल्लेख गर्दै उनले भनेका छन्, यो पटक हामीले अवसर र वातावरण पनि प्राप्त छ, आत्मसमीक्षासहित जनतामा पुग्नुपर्छ। रूपान्तरण अरूलाई उपदेश दिएर होइन, पहिला आफैबाट प्रतिज्ञा हुनुपर्छ। एमाले अध्यक्ष ओलीले पार्टीलाई बदनाम गर्न विरोधीहरू लागेकाले पार्टीका सही नीतिका आधारमा एकताबद्ध भई झुटा प्रचार चिरेर निर्णायक शक्ति बन्न जनस्तरमा लाग्न आग्रह गरेका छन्। हामी विरोधीका आरोपमाथि चुप लागेर बस्नु हुँदैन, चुप लागेर बस्नुपर्छ भन्ने कमजोर धारणा हो। विरोधीका आरोपबारे तथ्यका आधारमा खण्डन गर्नुपर्छ। हाम्रा सबै सङ्गठनहरू उत्साहित भएर व्यक्ति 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 र घर घरमा पुग्नुपर्छ। वैचारिक कामलाई उत्तिकै महत्त्व दिनुपर्छ। नेकपा एमालेमा ओलीको विकल्प खोज्ने गरी नै गुट निर्माण नभए पनि उनको उत्तराधिकारी हुने होडमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलका गुटहरू हुर्किँदै गएका छन्। पछिल्लो समय पार्टी संस्थापनकै थुप्रै नेताहरू ओलीसँग टाढिँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग नजिकै रहेका छन्। उनी अरूले भण्डारीलाई पार्टीको नेतृत्वमा फर्किन उक्साइरहेका छन्, जुन अध्यक्ष ओलीलाई मन परिरहेको छैन। अध्यक्ष ओलीको प्रतिवेदन र मन्तव्यले पार्टीभित्र हुर्किँदै गएको गुटबन्दी र असन्तुष्टिप्रति गहिरो गहिरो चिन्ता देखिन्छ, तर त्यसको जरामा पुगेर समाधान खोज्न भने अध्यक्ष ओलीको प्रतिवेदन असफल भएको एमालेका एक स्थायी कमिटी सदस्यले बताएका छन्। एमालेका एक स्थायी कमिटी सदस्यका अनुसार संगठन निर्माण, विस्तार र परिचालनमा पार्टीले निकै मेहनत गर्दै आएको छ। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगीमा थुनामा रहेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीले जीवी राई र रवि लामिछानेले सञ्चालकको माइन्युटदेखि नै कृत्य गर्ने गरेको खुलासा गरेका छन्। सोह्रलक्ष्मी सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले दर्ता गरेको मुद्दामा छविलाल जोशीले सेयर हस्तान्तरण गरेर आफू अमेरिका गएका बखत माइन्युटमा कृत्य हस्ताक्षर गरेको उल्लेख गरेका छन्। लगानी नथप्ने र घर धितो नराख्ने अडानपछि रवि समेतको आग्रहमा आफू सेयर हस्तान्तरण गरेर 3 महिनामै बाहिरिए पनि प्रक्रिया बाँकी रहेको भन्दै आफूलाई 7 महिनासम्म कम्पनीका कतिपय गतिविधिमा संलग्न गरिएको उनको बयानमा उल्लेख छ। आफू अमेरिका गएका बखत कम्पनीको सदस्यको रूपमा कृत्य हस्ताक्षर भएको उनले बयानमा उल्लेख गरेका छन्। पछि अमेरिकाबाट फर्की नेपाल आए प्रस्ताव पनि प्रतिवादी जितनबाबु जीवी राईले उक्त कम्पनीमा आफ्नो दायित्व यथावत नै राखेको कुरा थाहा पाई सोबारे निजसँग सोधखोज गर्दा पनि मलाई निजले तपाईँको केही कागजपत्रहरूमा हस्ताक्षर छुटेको छ भनी देखाई पुनः माइन्युट लगायतका कागजातहरूमा सहीछाप गर्न लगाएकोले मैले आफ्नो सहीछाप रहेको कम्पनीका कागजातहरू हेर्दा मेरो अनुपस्थितिमा प्रतिवादी जितनबाबु जीवी राई र रवि लामिछानेले मिति 2077 7 महिना 4 गते कम्पनीमा बसेको बैठकमा गरिएको निर्णय माइन्युट लगायतका कागजातहरूमा मेरो कृत्य हस्ताक्षर गरी कम्पनीको प्रबन्ध पत्रक संशोधन गर्ने र कम्पनीको उद्देश्यमा थप गर्ने निर्णय गरेको कुरा थाहा पाई निजहरूको गलत नियत बुझे उक्त दिनदेखि नै आफू निजहरूसँग बसी कम्पनीमा काम गर्नु हुँदैन भन्ने ठानी मैले निजहरूसँग सहकार्य गर्न छाडेको हुँ, जोशीले बयानका क्रममा भनेका छन्। त्यसबाहेक आफूले सेयर पूर्ण रूपमा हस्तान्तरण गरिसकेपछि पनि सहकारीको ऋण आफ्नो नाममा लिएको कुरा उनले प्रहरीले लेजर देखाएपछि मात्र थाहा पाएको उल्लेख गरेका छन्। मेरो नाउँ राखी खाता खोली कृत्य कार्य गर्ने व्यक्ति पहिचान गरी आवश्यक कारबाही गर्न समेत माग गर्दछु, छविलाल जोशीले बयानका क्रममा भने। उनले सहकारीको सफ्टवेयरबाट प्राप्त हुन आएको जितनबाबु जीवी राईले विभिन्न क्वाइन्ट कोड प्रयोग गरी एक पटक 3,42,98,000 भौचरमा उल्लेख भएको 1,18,28,000, 1,50,50,000, 1,50,00,000 40, 50 लाख, 50 लाख, 40 लाख र 25 लाख गरी गोर्खा मिडियामा जम्मा गरेको पैसा जीवी र रविले नै लगेको हुन सक्ने छविलाल जोशीको बयानमा उल्लेख छ। गोर्खा मिडिया नेटवर्क प्रणालीबाट छोटो समयमा आफू प्रतिवादी जितेन्द्रबाबु जीवी राई र रवि लामिछानेको गलत नियत बुझी कम्पनी छाडी गएको हुँदा मलाई सो सम्बन्धमा कुनै पनि चासो कुरा हुने कुरा भएन, छविलाल जोशीले सहकारीको ऋण लिएको विषयमा बयानमा भनेका छन्। उनले आफूलाई थप लगानी नगर्ने भए हट्न भनेको रवि लामिछाने र जीवी राईलाई नै रकमको विषयमा जानकारी हुनुपर्ने बयानमा उल्लेख गरेका छन्। उनले आफ्ना नाममा जम्मा गरिएको पैसाका विषयमा समेत आफूलाई कुनै जानकारी नभएको बताएका छन्। रकमको सम्बन्धमा निज जितेन्द्रबाबु जीवी राई र रवि लामिछानेले थाहा हुनुपर्दछ, जोशीले बयानका क्रममा भने। मिसिलमा संलग्न निम्न नम्बरको चेकहरूबाट विभिन्न मिति र समयमा प्रतिवादी जितेन्द्र राई र रवि लामिछानेले आफ्नो हस्ताक्षर गरी नगद रु 93,06,660 सहकारीको खातामा जम्मा गरिदिएको कुरा खुल्न आएको हुँदा गोर्खा मिडियामा गैरकानुनीपूर्वक सहकारीबाट आएका रकमहरू निजै जितेन्द्रबाबु जीवी राई र रवि लामिछानेलाई लिएको हुनुपर्दछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफूमाथि आलोचना सहितको प्रतिवेदन बनाएपछि रासोपा सभापति लामिछानेले मुकुल ढकाललाई महामन्त्रीबाट निलम्बन गरे, पछि निष्कासन नै गरे। निष्कासनमा परेपछि मुकुलले भनेका थिए, लामिछानेले नेपालबाट हुन्डी गरेर रकम अमेरिका पठाउने गरेका छन्। लामिछानेले हुन्डी मार्फत अमेरिकामा पठाएको रकमको व्यवस्थापन रासोपाकै केन्द्रीय सदस्य मोहन थापाले गर्दै आएका थिए। अमेरिकामा हुँदा मोहन थापा र रवि लामिछाने सँगै बस्ने गरेका थिए। ढकालले अन्तर्वार्ताका क्रममा पार्टी सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा प्रहरीका सरुवा बढुवामा पैसा खाएको र उक्त रकम हुन्डी मार्फत अमेरिका पठाउने गरेको बताएका थिए। हुन्डी मार्फत पठाइएको उक्त रकम रासोपाका केन्द्रीय सदस्य दय मोहन थापा र गोमा छेत्रीले अमेरिकामा बुझ्ने गरेको उनले बताएका थिए। अमेरिकामा रासोपाका मोहनजङ थापा र गोमा छेत्री भन्ने दुईजना केन्द्रीय सदस्य छन्। गोमा छेत्रीको नामबाट प्रत्येक महिना 2.5 लाखको दरले पार्टीलाई पैसा पनि आउँछ। यो लेनदेन अमेरिकामा हुन्छ, लेनदेन यहाँबाट प्रमाणीकरण हुँदैन, मुकुलले भनेका थिए। त्यतिखेर मुकुलले निकै आलोचना भएको थियो, तर प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत आइतबार जिल्ला अदालत काठमाडौँमा दायर मुद्दाले पनि यो पुष्टि गरेको छ कि रविले अमेरिकामा पैसा पठाउने गरेका थिए। लामिछानेको नामबाट रेमिटान्सबाट विदेशमा 75,10,000 गएको देखिएको छ। 2021 सेप्टेम्बर 11मा 17,82,000 लगायत।